भनिन्छ अदालतको ढोका सबैका लागि खुला छ। तर के साँच्चै त्यस्तो हो त? त्यो ढोका खोल्न एउटा अदृश्य साँचो चाहिन्छ जसलाई कानूनको भाषामा हकदैया भनिन्छ। आज हामी यही अदृश्य साँचो के हो, यो कसको हातमा हुन्छ र यसले कसरी न्यायको ढोका खोल्छ भन्ने विषयमा अलिक गहिरिएर कुरा गर्नेछौँ। ल, अब सुरु गरौँ है त। सुन्दा अलि प्राविधिक लाग्ने यो शब्द हकदैयालाई कसरी सरल भाषामा बुझ्न सकिन्छ होला?
यो भनेको होइन, अदालतमा प्रवेश गर्ने अधिकार हो।
प्रवेश गर्ने अधिकार।
हो। यदि कसैको कानुनी अधिकारमा चोट पुगेको छ वा खोसिएको छ भने त्यो अन्याय विरुद्ध उपचार खोज्न अदालत जान पाउने उसको हक नै हकदैया हो।
ए।
सरल शब्दमा भन्दा मुद्दा हाल्न पाउने कानुनी योग्यता हो यो।
अर्थात् जसलाई चोट परेको हो उसैले उपचार माग्न पाउनुपर्छ भन्ने सिद्धान्त।
ठ्याक्कै।
भनेपछि यो एक किसिमको फिल्टर जस्तो भयो जसले जो पायो त्यही मान्छेलाई अदालतभित्र पस्नबाट रोक्छ। तर यस्तो फिल्टर किन चाहियो?
यो एकदमै महत्त्वपूर्ण फिल्टर हो।
जो कोहीले जुनसुकै विषयमा मुद्दा हाल्न किन नपाउने?
यसको उद्देश्य के हो भने पहिलो त अदालतको जुन बहुमूल्य समय छ
त्यसलाई खेर जानबाट जोगाउनु।
हो, असम्बन्धित र तुच्छ मुद्दाहरूमा अल्झिनबाट जोगाउनु। अनि दोस्रो, अदालतले वास्तविक र कानुनी विवादमा मात्र आफ्नो ध्यान केन्द्रित गर्न सकोस् भन्ने सुनिश्चित गर्नु।
यदि यो फिल्टर नहुने हो भने अदालत त अनावश्यक मुद्दाको चाङले नै पुरिन्थ्यो होला।
पुरिन्थ्यो अनि वास्तविक पीडितले कहिले पालो पाउँदैनथिए।
एक मिनट है, तपाईँले भन्नुभयो जसलाई चोट परेको हो उसले मात्र उपचार माग्न पाउँछ।
हजुर।
तर कहिलेकाहीँ त यस्ता विषय हुन्छन् जसले कुनै एक व्यक्तिलाई मात्र होइन पुरै समाज वा समुदायलाई असर गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ को जाने त अदालत?
एकदमै राम्रो प्रश्न। यहीँनिर हकदैयाको अवधारणा साँच्चै रोचक र शक्तिशाली बन्छ।
कसरी?
सामान्यतया यसका दुई प्रकार छन्। पहिलो हो व्यक्तिगत हकदैया।
त्यो त सिधा भयो, मेरो हक हनन भयो, म आफै गएँ।
हो, कसैको व्यक्तिगत वा सम्पत्तिको हक हनन भयो भने ऊ आफै अदालत जान पाउँछ। तर दोस्रो प्रकार छ सार्वजनिक सरोकार युक्त हकदैया।
सार्वजनिक सरोकार?
र यो साँच्चै फरक कुरा हो।
अर्थात् मलाई व्यक्तिगत रूपमा केही नभए पनि समाजलाई असर गर्ने विषयमा म अदालत जान सक्छु।
सक्नुहुन्छ।
जस्तै काठमाडौँमा बसेर पोखराको फेवातालमा बढ्दो प्रदूषणबारे कसैले मुद्दा हाल्न सक्छ।
ठ्याक्कै। हाम्रो संविधानले दिएको यो एउटा असाधारण अधिकार हो।
ए हो र?
हो। यसमा कुनै सार्वजनिक हित वा चासोको विषयमा तपाईलाई व्यक्तिगत रूपमा प्रत्यक्ष असर नगरे पनि एक सचेत नागरिकको हैसियतले जो कोहीले अदालतमा निवेदन दिन सक्छ।
यो त साँच्चै शक्तिशाली रहेछ।
एकदम। यही अधिकारको प्रयोग गरेर वातावरण संरक्षणदेखि भ्रष्टाचार विरुद्धका ठूला ठूला मुद्दामा नागरिकले सरकारलाई जवाफदेही बनाएका छन्।
भनेपछि एउटा व्यक्तिले उठाएको सानो आवाजले सिंगो नीतिकै परिवर्तन गराउन सक्छ।
सक्छ, गराएको छ।
तर यो सार्वजनिक चासो भन्ने कुरा आफैमा अलि अस्पष्ट छैन र? कसैको लागि जुन कुरा सार्वजनिक चासो हो, अर्कोको लागि त्यो विकासमा बाधा हुन सक्छ।
हो, यो एउटा जटिल पक्ष हो।
अदालतले यो विवादलाई व्यवहारमा कसरी हेर्छ?
सामान्य सिद्धान्त के हो भने आफ्नो हकमा मात्र नालिस गर्न पाइन्छ, अर्कोको हकमा पाइँदैन।
तर सार्वजनिक सरोकारको विषय त यसको अपवाद भयो।
हो, सबैभन्दा ठूलो अपवाद। व्यवहारमा हाम्रो मुलुकी देवानी कार्यविधि संहिताले के भन्छ भने मुद्दा दिने व्यक्तिले फिरातपत्रमा नै त्यो विषयमा आफ्नो अधिकार वा कानुनी सरोकार छ भनेर खुलाउनुपर्छ।
अर्थात् आफ्नो हकदैया छ भनेर देखाउनै पर्छ।
देखाउनै पर्छ। र यो हकदैयाको प्रश्न मुद्दाको सुरुमै अरू कुरामा प्रवेश गर्नुभन्दा पहिले नै निरूपण हुनुपर्छ।
ए, सुरुमै?
हो। यदि हकदैया नै छैन भने अदालतले त्यो निवेदनलाई हेर्दै हेर्दैन, सिधै खारेज गरिदिन्छ।
खारेज गरिदिन्छ। त्यसो भए समग्रमा हेर्दा हकदैया केवल एउटा प्राविधिक शब्द मात्र रहेनछ।
बिल्कुल होइन।
यो त एउटा यस्तो सिद्धान्त हो जसले हाम्रो अदालतलाई प्रभावकारी बनाउँछ, वास्तविक पीडितले न्याय पाउने कुरा सुनिश्चित गर्छ र सबैभन्दा महत्त्वपूर्ण आम नागरिकलाई सार्वजनिक हितको रक्षा गर्न एउटा शक्तिशाली हतियार पनि दिन्छ।
बिल्कुल। यसले हाम्रो न्याय प्रणालीलाई जीवन्त र पहुँचयोग्य बनाउँछ।
तर
यसले एउटा गम्भीर प्रश्न पनि खडा गर्छ।
कस्तो प्रश्न?
यदि सार्वजनिक सरोकारको विषयमा जो कोहीले पनि अदालतमा प्रश्न उठाउन पाउँछ भने वास्तविक सार्वजनिक चासो र कसैले केवल चर्चा पाउन वा कुनै विकास निर्माणमा बाधा पुर्याउन खोजेको बीचको भिन्नता अदालतले कसरी छुट्याउँछ?
ओ, त्यो त गाह्रो होला।
यो खुलापन र प्रणालीको सम्भाव्य दुरुपयोग रोक्ने बीचमा सन्तुलन कसरी कायम गर्ने? सायद यो आजको सबैभन्दा ठूलो चुनौती हो।